कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालको माटो स्वास्थ्यको समग्र अवस्था कस्तो छ, माटोको उत्पादकत्व क्षमता, किसानले रासायनिक मलको विकल्पमा अपनाउनु पर्ने उपायहरू र रासायनिक मलको असन्तुलित प्रयोगलाई कसरी कम गर्ने जस्ता विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि वन तथा पर्यावरण मन्त्रालयका सहसचिव प्रमुख माटो विज्ञ डाक्टर चन्द्र प्रसाद रिसाल। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद।
संवादको प्रारम्भमा चाहिँ हाम्रो देशको माटोको समग्र स्वास्थ्य अवस्था कस्तो छ, यसको विद्यमान उत्पादकत्व क्षमता कस्तो छ, यहीँबाट सुरुवात गरौँ।
नेपालको समग्र माटोको स्वास्थ्य अवस्थाको बारेमा कुरा गर्नुपर्दा विश्व स्तरबाट हेर्दा हामी यस्तो भौगोलिक अवस्थामा छौँ जहाँ चाहिँ जैविक विविधता, त्यस पछाडि त्यहाँ वनस्पतिहरूको हुने वृद्धि विकास अत्यन्त राम्रो हुने खालको चाहिँ वातावरणीय अवस्थामा हामी भएको हुनाले हाम्रो देशको समग्र माटोको अवस्था अन्य देशहरूमा धेरै किसिमका समस्याहरू छन्, जस्तो कि मरुभूमिकरणको समस्या छ धेरै ठाउँमा, धेरै ठाउँमा नुनिलो माटोको समस्या छ। यो हिसाबले हेर्दा नेपालको माटो समग्र रूपमा धेरै राम्रो अवस्थामा छ। उर्वरा शक्तिको हिसाबले र उत्पादन शक्तिको हिसाबले दुई किसिमले हेर्न सकिन्छ। उर्वरा शक्ति अथवा उर्वर माटो भनेको त्यस्तो माटो हो जसमा चाहिँ बिरुवालाई आवश्यक पर्ने पोषक तत्त्वहरू पर्याप्त मात्रामा हुन्छन्, त्यसलाई हामीले उर्वर माटो भन्छौँ। र माटो उर्वर हुँदैमा त्यो माटो उत्पादनशील हुँदैन, त्यहाँ विभिन्न किसिमका तत्त्वहरू, फ्याक्टरहरूले असर गर्छ र उत्पादनलाई कम गराउँछ, त्यसलाई हामीले उत्पादन शक्ति भन्छौँ। नेपालको माटोमा उर्वरा शक्ति चाहिँ छ, तर उत्पादनशील हुने उत्पादन शक्ति चाहिँ अलिकति विभिन्न कारणले गर्दा कमजोर भइराखेको छ। जस्तो एउटा उर्वर हुँदा हुँदै पनि उत्पादन कम हुने भनेको अम्लीयपना, क्षारीयपनाको कारणले माटोमा पर्याप्त मात्रामा पोषक तत्त्व हुँदा हुँदै पनि बिरुवाले चाहिँ त्यो पोषक तत्त्व लिनलाई बाधक बन्ने काम चाहिँ अम्लीयपनाले अथवा क्षारीयपनाले गर्छ। नेपालको समग्र माटोको अम्लीयपनाको अवस्था हेर्दा पिएचको स्ट्याटस हेर्दाखेरि माटो अम्लीय प्रकारको छ। करिब हाम्रो 2/3 माटो अम्लीय प्रकृतिको छ। त्यसमा पनि करिब 40% जति माटो त सुधार गर्नुपर्ने अवस्थाको अम्लीयपना छ, बढी छ। त्यसैले उर्वर हुँदा हुँदै पनि बिरुवाले चाहिँ पोषक तत्त्व माटोबाट तान्न नसक्ने अवस्था छ।
माटोको कुरा गर्दाखेरि मलको कुरा जोडिएर आउँछ, जसले माटोको स्वास्थ्यलाई चाहिँ स्वास्थ्यका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। मलभित्र प्राङ्गारिक मल र रासायनिक मलको कुरा आउँछ। अहिले बढी चर्चामा रासायनिक मल छ। यो प्राङ्गारिक र रासायनिक मलको भिन्नताको बारेमा अलिकति बताइदिनु पर्यो।
माटोमा उर्वरा शक्ति अथवा पोषक तत्त्वको अभाव हुन सक्छ भने त्यसलाई हामीले करेक्सन गर्न सक्छौँ। कुन चाहिँ उर्वरा, कुन चाहिँ पोषक तत्त्व कम छ अथवा कुन तत्त्व चाहिँ अत्यन्तै कम छ, कुन तत्त्व माटोमा बिरुवालाई आवश्यक मात्रामा छ भन्ने कुरा सबभन्दा पहिले चाहिँ त्यसको निराकरणको उपाय अहिले वैज्ञानिक खेती पद्धतिमा माटोको पोषक तत्त्वको जाँच गर्ने, स्वास्थ्य अवस्थाको जाँच गर्ने र त्यसबाट प्रयोगशालाले दिएको रिपोर्टका अनुसार कुन कुन पोषक तत्त्वको अवस्था कस्तो छ अनि बाहिरी किसिमले पोषक तत्त्वको उपलब्धतालाई असर गर्ने पिएचको अवस्था कस्तो छ, अम्लीय छ कि क्षारीय छ कि अथवा तटस्थ छ, यी कुराहरूको सबभन्दा पहिलो कुरा त माटो परीक्षणै गर्नुपर्छ। यो माटो परीक्षण बिना हामीले अनुमानको भरमा चाहिँ केही कुरा बोल्न पनि सकिँदैन। जस्तो हामी बिरामी भयौँ भने के कारणले बिरामी भयौँ भनेर हेर्नलाई हस्पिटलमा चाहिँ हाम्रो रगत परीक्षण हुन्छ, दिशा परीक्षण हुन्छ, पिसाब परीक्षण हुन्छ। त्यस्तै माटोको स्वास्थ्य अवस्था सबभन्दा पहिले बुझ्न पर्यो। यदि हामीले माटोको उर्वरा शक्ति जाँच गर्दा, स्वास्थ्य जाँच गर्दा त्यहाँ आवश्यक पर्ने प्रमुख तत्त्वहरू खास गरेर नाइट्रोजन, फस्फोरस, पोटासको अवस्था के छ, पिएचको अवस्था के छ, अर्को चाहिँ नि मुख्य भनेको प्राङ्गारिक पदार्थको अवस्था के छ। यति पाँचवटा चिजलाई आधार मानेर यदि उर्वरा शक्तिमा प्रत्यक्ष रूपले असर गर्ने पोषक तत्त्वहरूको मात्रा कमी छ भने त्यसलाई हामीले विभिन्न स्रोतबाट माटोमा थप्न पर्ने हुन्छ। वैज्ञानिक खेती पद्धति भनेकै त्यही हो कि कुन तत्त्व, कुन प्रमुख तत्त्वहरू कमी छ माटोमा, तत्काल कति मात्रामा सप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो र त्यसलाई सप्लाई गर्ने तीनवटा स्रोतहरू हुन्छन्। एउटा भनेको प्राङ्गारिक स्रोत हो, प्राङ्गारिक मलखाद हो। प्राङ्गारिक मलखाद भनेको चाहिँ त्यस्तो मलखाद जुन चाहिँ जीवजन्तु अथवा वनस्पतिको अवशेषबाट बनेको हुन्छ, त्यो समग्र रूपमा त्यो प्राङ्गारिक मल हो।
गडेउला मल पनि यसमा पर्छ कि?
गडेउला मल पनि यसैमा पर्छ। अब त्यसै गरी दोस्रो स्रोत भनेको चाहिँ रासायनिक स्रोत हो। रासायनिक स्रोत भनेको जीवजन्तु वनस्पतिको अवशेषबाट बनेको होइन, फ्याक्ट्रीमा बन्छ र यसको उत्पादन चाहिँ विभिन्न किसिमका प्रक्रियाबाट, रासायनिक प्रक्रियाबाट ताप सिर्जना गरेर, चाप सिर्जना गरेर गरिन्छ, त्यो रासायनिक स्रोत भयो। र अर्को स्रोत हुन्छ हेर्नुहोस्, तेस्रो स्रोत, महत्त्वपूर्ण स्रोत भनेको जैविक अथवा जीवाणुको स्रोत। यो प्रकृतिमा जैविक मल भन्नाले पनि जीवाणुयुक्त मल।
जैविक मल।
यो प्रकृतिमा विभिन्न प्रकारका सूक्ष्म जीवाणुहरू यस्ता छन् जुन चाहिँ नि लाभजन्य छन्, जसको सदुपयोग उपयोग गरेर माटोमा विभिन्न किसिमका उत्पादनलाई असर गर्ने, उर्वरा शक्तिलाई असर गर्ने तत्त्वहरूको सन्तुलन मिलाउन प्रयोग गरिन्छ। त्यस्ता जीवाणुहरूको प्रयोग गर्ने अप्सन पनि छ हामीसँग। त्यसैले रासायनिक र प्राङ्गारिक मात्रै होइन कि जीवाणु मल पनि छ तेस्रो विकल्पमा, जसलाई हामीले बायो फर्टिलाइजर भन्छौँ। बायो फर्टिलाइजर, केमिकल फर्टिलाइजर अथवा अर्ग्यानिक फर्टिलाइजर, यी तीनवटा स्रोतहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। र अहिले यहाँ एउटा चाहिँ नि हामीले हाम्रा दर्शक महानुभावहरूलाई प्रश्न पार्नुपर्ने कुरा चाहिँ के छ भने यी तीनवटा स्रोत भनेको माटोको पोषण उपलब्ध गराउने वैकल्पिक उपायहरू हुन्। हामी मुख्य रूपले रासायनिक मलमा मात्रै निर्भर भयौँ, रासायनिक मलको खरिद गर्नलाई मात्रै लामबद्ध भइराखेका छौँ। वास्तवमा माटोको स्वास्थ्य सुधार गर्नको लागि यी तीनवटै वैकल्पिक उपायहरूलाई चाहिँ हामीले परिचालन गर्नुपर्छ।
किसानहरूमा चाहिँ रासायनिक मलले माटो बिगार्छ भन्ने एउटा बुझाइ छ, यो कस्तो बुझाइ हो? र अर्को कुरा चाहिँ असन्तुलित प्रयोग बढी भयो भने रासायनिक मलको यसले माटोमा पार्ने असर के हो?
रासायनिक मल अथवा प्राङ्गारिक स्रोतको मलखाद अथवा जीवाणु स्रोतको मलखाद भनेको एक आपसमा परिपूरक हुन्। हेर्नुहोस्, माटोको स्वास्थ्यलाई पनि हामीले बिग्रन दिनु हुँदैन। त्यो हिसाबले प्राङ्गारिक मल व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। प्राङ्गारिक मलखाद भनेको खास गरेर जीवजन्तु वनस्पतिको अवशेषबाट बनेको मलखादमा प्राङ्गारिक स्रोतका भर्मी कम्पोस्ट भन्नुहोस्, गोबर मल भन्नुहोस्, हरियो मल भन्नुहोस्, ढैँचा, यी यावत जे जति हामीले जीवजन्तुको अवशेष, वनस्पतिको अवशेष प्रयोग गर्छौँ मलको रूपमा, यी सबै प्राङ्गारिक मल हुन्। बाख्राको मल, कुखुराको मल, यिनीहरूले चाहिँ खास गरेर माटोको स्वास्थ्य अवस्था सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। स्वास्थ्य अवस्था भन्नाले यसमा प्राङ्गारिक पदार्थको मात्रा थप्छ, माटोको भौतिक गुणहरू, खास गरेर माटोले पानी कति चाहिँ नि धारण गरेर राख्न सक्ने, माटोमा हावाको चाहिँ नि पारवहन कतिको खुकुलो बनाउने, अनि यसले चाहिँ नि केही मात्रामा पिएचलाई पनि सन्तुलन कायम गराउन सक्छ। यसरी माटोका विभिन्न प्रकारका भौतिक, रासायनिक र जैविक गुणहरू चाहिँ सुधार गर्नको लागि र माटोलाई स्वस्थ बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भनेको प्राङ्गारिक मलखाद नै हो। माटोमा खास गरेर प्राङ्गारिक पदार्थको मात्रा सन्तुलित अवस्थामा रहेको माटोलाई हामीले स्वस्थ माटो भन्छौँ। माटोमा प्राङ्गारिक पदार्थको मात्रा 3 देखि 5% अवस्थामा पुग्न सक्यो भने त्यो माटो स्वस्थ हो। खास गरेर अझ हामीले त 5% प्राङ्गारिक पदार्थ पुर्याउन पर्छ माटोमा, त्यो भयो भने माटो स्वस्थ हुन्छ। यो हिसाबले माटोको स्वस्थ अवस्था बनाउनलाई प्राङ्गारिक मलखाद अपरिहार्य छ। तर यति भन्दैमा माटोको प्रमुख काम भनेको हामी किसान, हामी उपभोक्ताको हिसाबले हेर्दा माटो भनेको त हामीलाई आवश्यक पर्ने खाद्य पोषणको उत्पादन गर्ने एउटा आधार हो। विभिन्न किसिमका बाली वस्तुहरूको उत्पादनको लागि उसलाई आवश्यक पर्ने पोषण तत्त्व माटोले पुर्याउन सक्नु पर्यो, नभएदेखि बालीले आफ्नो क्षमता अनुसारको उत्पादन दिन सक्दैन। उत्पादन दिनको लागि चाहिँ उसलाई आवश्यक पर्ने मात्रामा पोषक तत्त्व पुग्न पर्छ, बालीलाई आवश्यक पर्ने। त्यो भयो भने मात्रै धान भनौँ अथवा धानको चाहिँ उत्पादन क्षमता 7 मेट्रिक टन पर हेक्टरको बिउ लगाउँछौँ, तर मलखाद चाहिँ उसलाई आवश्यक पर्ने मलखादको मात्रा अथवा पोषक तत्त्वको मात्रा पुग्दैन भने उसले 7 मेट्रिक टन उत्पादन दिन सक्दैन। त्यो पुर्याउनको लागि चाहिँ आवश्यक पर्ने पोषक तत्त्व पुरा गर्नको लागि रासायनिक मल अपरिहार्य छ। अहिलेको 5% प्राङ्गारिक पदार्थ भएको माटो छ भने पनि त्यसले बालीको आवश्यकता अनुसार पिक पिरियडमा चाहिँ नि आवश्यक पर्ने पोषक तत्त्वको मात्राहरू प्राङ्गारिक अथवा चाहिँ जीवाणु मल मात्रैले पुर्याउन सक्दैन। र त्यो खास गरेर रोपेको 25 दिनको अवस्थामा अथवा रोप्नुभन्दा अगाडि बेसल डोजको अवस्थामा, खास गरेर पोटाउने बेलामा यी जुन मल रासायनिक मलहरू हाल्ने एउटा स्पेसल समय हुन्छ, त्यो बेलामा रासायनिक स्रोतको मल नहाल्ने हो भने बिरुवाको त्यो फिजियोलोजिकल अवस्थामा न्युट्रिसन पोषणको अभाव हुन जान्छ र भने जस्तो उत्पादन दिन सक्दैन। त्यसैले रासायनिक मल पनि अपरिहार्य छ।
हजुर।
र अर्को कुरो त्यो जीवाणु मल, जीवाणु मलले पनि माटोमा विभिन्न किसिमका बेनिफिसियल के भन्छ लाभदायक जीवाणु, सूक्ष्म जीवाणुहरूको सङ्ख्या सन्तुलित अवस्थामा रहन सक्छ। नाइट्रोजनलाई चाहिँ मोबिलाइजेसन गर्ने, नाइट्रिफिकेसन गर्ने ब्याक्टेरियाहरू, एमोनिफिकेसन गर्ने ब्याक्टेरियाहरू जुन माटोको चाहिँ नि जस्तो हामीले युरिया मल प्रयोग गऱ्यौँ भने युरियामा भएको नाइट्रोजन एमाइड फर्ममा हुन्छ। त्यो एमाइड फर्मलाई चाहिँ नि नाइट्रेट अथवा एमोनियम फर्ममा नलगिकन त्यो बिरुवाले लिन सक्दैन। त्यसैले रासायनिक मलको उपयोग गर्नलाई बिरुवाले तान्न सक्ने अवस्थामा पुर्याउन पनि जीवाणुहरूको आवश्यकता पर्छ।
हजुर, आफ्नो बारीको माटो स्वस्थ बनाउनका निम्ति किसान आफैले अपनाउन सक्ने उपायहरू के हुन् त?
पहिले अवस्था थाहा पाउनु पर्यो। त्यो अवस्था थाहा पाउने भनेको प्रयोगशालामा माटोको परीक्षण हो। अब हरेक सिजनमा अथवा हरेक वर्ष आवश्यकता अनुसार प्रयोगशालामा लगेर माटो जाँच गराउन सकिँदैन भने अहिले नेपाल सरकारले माटोको डिजिटल सोइल म्याप तयार गरेको छ। नेपालको समग्र देशलाई प्रतिनिधित्व गर्ने गरी नेपालको एउटा डिजिटल सोइल म्याप छ। त्यो अद्यावधिक पनि भइराखेको छ, हरेक वर्ष त्यो अद्यावधिक हुन्छ।
ए,
र दक्षिण एसियामा यो पहिलो नेपाल डिजिटल सोइल म्याप तयार गर्ने।
नेपाल।
भारतमा पनि छन्, केही प्रान्तको तयार भएको छ, अन्य देशहरूमा केही क्षेत्रको भएको छ, तर समग्र देशैभरिको डिजिटल सोइल म्याप अपडेट भएको नेपाल पहिलो देश हो साउथ एसियामा। र त्यहाँबाट पनि माटोको स्वास्थ्य अवस्था तपाईँको आफ्नो क्षेत्र निर्धारण गरेर डिजिटल सोइल म्यापबाट मेरो जमिनको उर्वरा शक्ति अवस्था कस्तो छ भनेर तत्कालै हेर्न सक्ने र अपडेटेड अवस्थाको म्याप छ। त्यो म्याप पनि चाहिँ नि हेरेर पनि पत्ता लगाउन सकिन्छ माटोको अवस्था। र माटोको अवस्था यदि प्राङ्गारिक पदार्थ कमजोर अवस्थाको छ भने सबभन्दा पहिले माटोको स्वास्थ्य सुधार गर्नलाई किसानले आफ्नै खेतबारीमा सुधार गर्नको लागि प्राङ्गारिक पदार्थको उचित मात्रामा व्यवस्थापन गर्नुपर्छ। जस्तो खाद्यान्न बाली लगाउँदैछौँ भने हामीले मल खादको सिफारिस 6 मेट्रिक टनसम्म चाहिँ प्राङ्गारिक मल माटोमा प्रयोग गर्नुपर्छ। हेर्नुहोस्, धान, गहुँ, मकै जस्ता खाद्यान्न बालीहरू हामीले प्रयोग गर्दा उत्पादन गर्दा त्यहाँ अनिवार्य रूपले 6 मेट्रिक टन प्रति वर्ष प्राङ्गारिक पदार्थयुक्त मलहरू चाहिँ प्रयोग गर्नै पर्छ माटोलाई, आफ्नो खेतबारीको माटो स्वस्थ बनाइराख्नलाई। र माटो जाँचमा अथवा डिजिटल सोइल म्यापबाट हेरेको म्यापमा पनि नाइट्रोजन कस्तो अवस्थामा छ, फस्फोरस कस्तो अवस्थामा छ, पिएच कस्तो अवस्थामा छ, पोटास कस्तो अवस्थामा छ हेर्न सकिन्छ। त्यो हेरेर यदि मध्यम स्तरको नाइट्रोजन छ भने नाइट्रोजनयुक्त मल चाहिँ सिफारिस मल खादको मात्राको आधा प्रयोग गरे हुन्छ। यदि न्यून अवस्थाको नाइट्रोजनको अवस्था छ भने त्यसमा चाहिँ हामीले सिफारिस मल खादको नाइट्रोजनको मल 100% हाल्नुपर्छ। यदि माटो डिजिटल सोइल म्यापबाट हेरे पनि अथवा प्रयोगशालामा परीक्षण गरे पनि नाइट्रोजनको मात्रा अधिकको स्ट्याटस देखाइरहेछ भने त्यसमा चाहिँ हामीले 25% मात्रै सिफारिस दर प्रयोग गरे पुग्छ। रासायनिक मल चाहिँ यसरी माटोको परीक्षणको डेटा अनुसार हाल्ने, अधिक छ भने 25% सिफारिस दरको, मध्यम छ भने 50% सिफारिस दरको र कम छ भने 100% सिफारिस दरको प्रयोग गर्नुपर्छ।
माटोको गुणस्तर सुधार गर्नका लागि अर्थात् खस्किन नदिनका लागि नेपाल सरकारका तर्फबाट अघि बढाइएका नीतिहरू कस्ता छन्?
खास गरेर माटोको स्वास्थ्य सुधारको लागि विभिन्न समयमा विभिन्न किसिमका कार्यक्रमहरू कार्यान्वयनमा भइराखेका छन्। जस्तो 68-69 सालमा प्राङ्गारिक मल प्रयोगलाई जोड दिनको लागि स्थानीय स्तरमा प्राङ्गारिक मल, गोठे मलको उत्पादन गर्नलाई कम्पोस्ट मलको चाहिँ उत्पादन कार्यक्रममा सहुलियत दिने, सुधारिएको गोठे मल उत्पादनको लागि भकारो सुधारका कार्यक्रमहरू ल्याउने जस्ता कार्यक्रमहरू एउटा अभियानकै रूपमा पनि कार्यान्वयनमा आएको थियो। अहिलेको हाम्रो नयाँ सरकारबाट पनि महत्त्वपूर्ण रूपमा फोकस गरेर किसानलाई माटोको स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराउने कामलाई तदारुकताका साथ कार्यान्वयन गर्ने भनेर हाम्रो 100 बुँदे कार्यनीतिमा पनि छ। त्यो हिसाबले माटोको स्वास्थ्य प्रमाणपत्र उपलब्ध गराउने भन्ने विषय पनि अहिले नीतिकै रूपमा आएको हो। यो सरकारको 100 बुँदे नीतिमा परेको छ, प्रमुख नीतिमा।
नेपालमा जहिले रासायनिक मलको समस्याको कुरा आउँछ, अखबारहरूमा यो छ्यापछ्याप्ती हुन्छ, यो असार जेठ लाग्नु हुँदैन, यो चाहिँ बर्खाको खेती सुरु भयो कि मलको कुरा उठ्छ। रासायनिक मल आयातमा साँच्चीकै समस्या के हो? योसँग जोडिएर रासायनिक मल कारखाना निर्माण गर्ने कुरा पनि आउँछ। नेपालमा रासायनिक मल कारखाना स्थापनाको सम्भावना के छ? अलिकति यो बताइदिनुहोस् न अन्तमा।
वास्तवमा यो हामी अब रासायनिक मलमा पुरै विदेशसँग निर्भर छौँ, आयात गर्नुपर्छ, हामीसँग केही उपलब्धता छैन। त्यो कारणले मुख्य सिजनमा प्राय सधैँ वर्ष यो अभावको अवस्था हुने चाहिँ एउटा रोग जस्तो नै छ। यद्यपि यस वर्ष चाहिँ अलिकति मौजदात असारमा पनि राम्रै मौजदात हुने र यो अहिले इरानको अमेरिकाको यो समस्या, युद्धको समस्याले गर्दाखेरि आयातमा कठिनाइ हुने समय पनि त्यही बेलामा परिराखेको छ। त्यो कारणले एउटा समस्या चाहिँ यो पनि हो, हामी यसलाई वैकल्पिक रूपमा रासायनिक मलमा मात्रै 100% निर्भर रहने परिपाटीलाई चाहिँ हामीले बदल्न जरुरी छ। जस्तो रासायनिक मलले पनि दिने न्युट्रिसन भनेको नाइट्रोजन, फस्फोरस, पोटास जस्ता प्रमुख पोषक तत्त्वहरू नै हुन्। प्राङ्गारिक मलले पनि थोरै मात्रामा भए पनि त्यसको वैकल्पिक उपाय चाहिँ त्यो प्रयोग गरेर पूर्ति गर्न सकिन्छ। तर उत्पादन चाहिँ बिरुवाको क्षमता अनुसार, बालीको क्षमता अनुसार लिनलाई केही पिक पिरियडहरूमा, खास गरेर बेसल डोजमा, बाली को रोप्ने समयभन्दा अगाडि जमिन तयार गर्ने समयमा प्रयोग गर्ने समयलाई हामीले बेसल डोज भन्छौँ। त्यो बेसलको बेलामा अनि गाँजा आउने बेलामा अनि बाली पोटाउने बेलामा, यस्तो बेलामा चाहिँ रासायनिक मलको अत्यन्त किफायती तरिकाले प्राविधिकको सरसल्लाह अनुसार मात्रै रासायनिकमा निर्भर हुने, नत्र माटोलाई नै स्वस्थ बनाउनलाई प्राङ्गारिक मल अथवा जैविक मलहरू, जीवाणुयुक्त मलहरूमा पनि वैकल्पिकमा हामीले जोड दिन सक्यौँ भने माटोको स्वास्थ्य पनि सुधार हुन्छ र रासायनिक मलमा मात्रै 100% निर्भर हुन चाहिँ हुँदैन। हेर्नुहोस्, हामी प्राविधिकको दृष्टिकोणबाट एकदम महत्त्वपूर्ण सल्लाह भनेको के छ भने हामी रासायनिकमा मात्रै निर्भर भएको कारणले माटो बिग्रेको हो। 5-6 वर्षको अनुदानमा जाने बजेटलाई सदुपयोग गरेर आत्मनिर्भर हुने बाटो भनेको एउटा आत्मनिर्भरताकै बाटो हो, कृषिलाई पनि सार्वभौम बनाउने एउटा उपाय हो भन्छु म त।
हस्, यहाँले यो रासायनिक मलसँग मात्रै होइन, माटोको उर्वरा शक्ति र माटोलाई स्वस्थ बनाउन किसानले समेत ध्यान दिनुपर्ने कुराहरू राम्रोसँग बताइदिनु भयो। कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि वन तथा पर्यावरण मन्त्रालयका सहसचिव एवं प्रमुख माटो विज्ञ डाक्टर चन्द्र प्रसाद रिसाल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।